नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई रिभ्यू भाइसमा। तपाईँले लन्डन टु पेरिसको ट्रेलर हेर्नुभयो? म त हेरेको हेरै भएँ नि। साम्राज्ञी राज्यलक्ष्मी शाहको बोल्ड अवतार देखेर पक्कै तपाईँले पनि जिब्रो टोक्नुभयो होला। अब टिजर नै यस्तो छ, फिल्म कस्तो होला? घनश्याम लामिछानेको निर्देशनमा बनेको यो फिल्म 18 प्लसले मात्र हेर्ने हो कि भनेर शङ्का गर्न सकिन्छ। अब टिजरकै कुरा गरौँ। टिजरले एउटा आधुनिक प्रेम कथा बोल्छ। लभ सिक्वेन्स, सेक्स अनि इग्नोरेन्सको वरिपरि कथा घुमेको फिल गराउँछ। सुरुकै सिनबाट टिजरले हाम्रो ध्यान तान्छ।
तिमी अझै यहीँ छौ?
तिमीले मनभित्र बस्न दिएनौ, सो यहीँ बसे नि।
साम्राज्ञी र निश्चल खड्काको संवादबाट सुरु भएको टिजरले लास्टसम्मै इन्गेज गराउँछ। एबी इन्टरनेसनलको प्रस्तुति तथा गौतम प्रोडक्सन र अर्किड बेस फिल्म्सको सहकार्यमा बनेको यस फिल्मको टिजरमा स्पिड कट्सहरूपछि साम्राज्ञीको बोल्ड अवतार देख्न सकिन्छ, जो बिन्दास देखिन्छन्। गरिमा शर्मा र कबिर खड्कालाई झलक्क देखाएर एउटा संवादमा टिजर पुग्छ।
तिमीलाई के सबै थोक भनेको सेक्स हो?
यो डायलग टिजरको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट रहेको छ। सेक्सलाई नै प्रेमको अन्तिम कुरा ठान्नेहरू यो सुनेर भने छाँगाबाट खस्नेछन्। टिजरमा देखाइएको छ, प्रेमले आफ्नो बाटो आफै बनाउँछ, तर नियतिले अर्कै कुरा चाहन्छ। यसले फिल्ममा निकै ट्विस्टहरू रहेको झल्को दिन्छ। टिजरमा देखाइएको किस सिन, बेड सिनले जेठको गर्मीलाई अझै बढी तताउने भएको छ।
भाइ मार्दे बाबु, मलाई पुर्दैन बाबु।
ब्याकग्राउन्डमा बज्ने अब नसोध किन कसरी भन्ने लिरिक्ससँगै देखिने सिनहरूले दर्शकको मनमा एक किसिमको सस्पेन्स क्रिएट गरिदिन्छ। प्रेमको अर्थ अथाह छ। यो फिल्मले कसरी बुझाउन खोजेको छ त्यो हेर्न भने जेठ 25 गतेसम्म कुर्नै पर्ने हुन्छ। पेरिसको आइफल टावर नै आफैमा प्रेमको प्रतीक हो। यो फिल्म मार्फत केही नयाँ कलाकारहरूको नेपाली फिल्म इन्डस्ट्रिजमा उदय भएको छ। हेरौँ उनीहरूले आफ्नो अभिनय मार्फत आफूलाई कतिको स्थापित गराउन सक्छन्। टिजरमा हेर्दा ठिकै लाग्छ। अमित बस्नेतको निर्माणमा बनेको यो चलचित्रको कथा तथा संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। सर्ट टिजरले धेरै कुरा बोलेको छ। ट्रेलर आउन बाँकी नै छ। यो भिडियोमा यति नै। तपाईँलाई पनि फिल्म सम्बन्धी यस्तै जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
शाबास बेटा।
यति अनुरोध गर्दै म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।